कस्तो दामी देखिँदो रहेछ है यहाँबाट त होइन।
राम्रो।
सल्लाहहरू पनि पहिलेको निकै पुरानो। आमा के साह्रो चिसो
बाई।
बाबाले, के साह्रो बुढो रुख रहेछ यार। आमा
अनुहार देखाउनु, अनुहार ल।
हामी चाहिँ यो बादलभन्दा पनि उता पारिपट्टि जान्छौँ है। यो बादलभन्दा नि पारिपट्टि यहाँ यो बाटो हुँदै हुँदै जानुपर्छ।
तर त यता तलको बाटो त ग्राभेल गऱ्यो क्या हो? यता तलको त ग्राभेल गऱ्यो क्या बाटो?
ग्राभेल गऱ्यो होला। आमामा कस्तो दामी कुहिरो उडिरहेछ यार यहाँ। What a nice place.
थुप्रो बेला
त्यो त्यस्तै राम्रो गाउँ रहेछ र हुस्सु लागिरहेछ। यो बाटो पार गरेर जान्छौँ होइन हामी?
हो, पारी नै पारी सिधै डाँडै डाँडा जान्छ।
अजय दाइ र हामी आएको पहिले यही तल उसमा फोटो खिचे जस्तो लाग्छ।
हो त, तल हो चौकी भन्ने ठाउँ हो तल।
बाफ्रे, यस्तो चट्टानै चट्टान छ।
बिस्तारै बिस्तारै गयो।
अब हामी चाहिँ मोटरसाइकल लिएर कस्तो बाटो आएको हो भन्दाखेरि चाहिँ हामी चाहिँ यस्तो बाटो आएको मोटरसाइकल लिएर, यस्तो बाटो।
उता तल छ नि त, त्यो बजार देखिने गरी उता डाँडा हो।
अनि यहाँको ढुङ्गाहरू पनि यस्तो खालको पाउँछ कि गान्द्राङ र गुन्द्रुङ मोटरसाइकलको पाट पूर्जा नै फुस्किने गरेको कुदाउनु पर्ने हुन्छ। जहीँ तहीँ यस्तो भिरहरू चाहिँ। को हो त्यस्तो गाना गाउने फेरि? यहाँनिर चाहिँ घाम लागेको रहेछ। यो एरिया चाहिँ घाम लागेको छ। यो हिउँ पर्ने समयमा चाहिँ यहाँनिर चाहिँ आउन सकिँदैन, छप्पक्कै हिउँले ढाकेको हुन्छ। यो बाटोमा मोटरसाइकल चिप्लेर कुदाउन पनि सकिँदैन। अहिले त अवस्था यस्तो छ, यहाँबाट हुस्सु सुरु भइसक्यो आउनलाई, यति चिसो छ। यस्तो छ यो अवस्था। यहाँ तलबाट चाहिँ बुलेट बाइक आउँदैछ क्या, आवाज त्यस्तै सुनिरहेको छु म तल रोडमा। म चाहिँ तपाईँहरूलाई यो गुफा पोखरीभन्दा वारिपट्टिको ठाउँ देखाइदिइरहेको छु है। यस्तो छ भिरै भिर, बाफरे, यहाँ पनि यस्तो ठुलो भिर छ। यहाँ त छेउमा त जानु नहुने रहेछ, जुत्ता चिप्लिन सक्छ। अहिले चाहिँ कस्तो राम्रो मौसम खुलेको रहेछ। यहाँ चाहिँ कस्तो खालको अचम्मको छ ठाउँ भने एकैछिनमा हुस्सु लागेर छपक्कै ढाक्छ भने एकैछिनमा चाहिँ सर्लक्कै खुल्छ। अनि मौसम खुलेपछि, क्लाइमेट खुलेपछि राम्रो दृश्य देखिन्छ क्या। यहाँ हेर्नु न, अहिले पनि बादल कस्तो मजाले उडिरहेछ। ल तपाईँहरूलाई देख्न सक्नुहुन्छ बादल उडेको। ल हेर्नु त, यही हुस्सु चाहिँ मधेसतिर यसरी उड्ने हो भने के हुन्छ त्यस्तो गर्मी ठाउँमा। कस्तो राम्रो मौसम देखिएको छ यहाँनिर चाहिँ। सिन हेर्दा अहिले घाम ट्याक्क परेको छ, यो बादल हुस्सु चाहिँ यति उडिसकेको छ।
कहाँनिर बुलेट बाइक प्याटेटेटेटेटे गर्दैछ क्या अघिदेखि नि। यहाँ तलको एरिया चाहिँ कस्तो राम्रो घाम लागिरहेछ क्या। यो एरियामा चाहिँ योभन्दा माथि चाहिँ चिसो रहेछ क्या सबै। यहाँ त हुस्सु नलाग्ने हो नि, यो बादल कुहिरो नलाग्ने हो भने त यहाँबाट त हिमाल पनि देखिन्छ नि त। ऊ ला बुलेट लडाइ क्या, यहाँनिर आउँदै गरेको देखिन्छ क्या बुलेट। अब यहाँनिर निस्किन्छ क्या, अघिदेखि प्याटेटेटेटे गर्दैछ ठुलो आवाजले। कहाँनिर कुद्दैछ भनेर मैले देखिरहेको छुइनँ क्या। यहीँ पक्कै निक्लिनु पर्ने हो क्या यहाँनिर क्या। त्यहाँ चाहिँ बाटो पनि अलि अप्ठ्यारो छ होला। हाम्रो टोली पनि हिँड्यो है एउटा चाहिँ। अब यो बाइकमा चाहिँ पक्कै पनि अहिले कराउन छोड्यो कि बाइक लडे जस्तो लाग्यो। यी अघि गएको बाइक यहाँनिर पुग्यो एउटा, यहाँनिर बुलेट छ जस्तो लाग्यो, तर यहाँ लडायो क्या उसले, लडायो, कन्फर्म लडायो, कराउन पनि छोड्यो, उठाउँदैछ जस्तो छ। उठाइसके, उठाइसके, उठाइसके बुलेट।